सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म धरान १७ खैरेनीमा छु। यति बेला चाहिँ यो धरान १७ खैरेनीमा बन्दै गरेको 1 लाख लिटर रिजर्भ ट्याङ्कीको बारेमा तपाईहरुलाई म अपडेट गराउनको लागि यतिखेर चाहिँ यहाँ उपस्थिति भइसकेको छु। र त्यो भिडियो देख्नुभन्दा हेर्नुभन्दा पहिला यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म अगाडितर्फ तपाईहरुलाई देखाउन चाहेँ। र यति बेला चाहिँ यो 1 लाख लिटर रिजर्भ ट्याङ्कीको अवस्था यस्तो छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ, यहाँनिर सबै अहिले ट्याङ्कीहरू चाहिँ पूर्ण रूपमा फिनिसिङ अवस्थामा आइसकेका छन्। अब बाँकी रहेको छ पाइप जडानहरू गर्न बाँकी रहेका छन्। देख्न सक्नुहुन्छ यहाँनिर यसरी वरिपरि चारैतिर प्लास्टर भइसकेका छन्। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर इनलेट आउटलेट पोइन्टहरू पनि क्लियर तरिकाले अहिले देखिसकेका छन्। तपाईहरुले यहाँ तल देख्न सक्नुहुन्छ, यो चाहिँ आउटपुट, यो तलको चाहिँ तपाईले चाहिँ यो देख्नु भएको यो तलको एउटा इन्टेक जस्तो छ। यो चाहिँ अब सप्लाई हो। यहाँबाट चाहिँ यता तल्लो साइडमा गाउँलाई खैरेनी बस्तीलाई सप्लाई गर्नुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ यहाँनिर यति मजा तरिकाले यहाँनिर बनाइएका छन्, देख्न सक्नुहुन्छ दर्शक। यति बेला चाहिँ मैले तपाईहरुलाई यो ट्याङ्कीको बारेमा निकै लामो समय पछाडि तपाईहरुलाई अपडेट गराउनको लागि आएको छु। र दसैँको बिदा छुट्टी लिएर जानुभएका कामदारहरू उहाँहरू अलिकति समय केही ढिला गरेर आउनुभयो, तर मलाई लाग्यो अबको काम लगभग दसैँ तिहार नजिकिँदै गर्दाखेरि तिहारको छुट्टी पछाडि फेरि लगातै हुन्छ होला भन्ने मैले सोचिरहेको थिएँ, तर अहिले त्यो भएन। उहाँहरूले दसैँ अगाडि छुट्टी लिएर गएर फेरि आएर तिहार अगाडि, दसैँ पछाडि र तिहार अगाडि, दसैँ तिहारको बिचमा उहाँहरूले यसलाई पुरै पूर्ण रूपमा प्लास्टरको कामहरू सकेर कम्प्लिट गरिसक्नुभएका छन्, देख्न सक्नुहुन्छ यहाँनिर। र यसरी चाहिँ चारैतिर मजाले यसलाई प्लास्टरहरू गरिएका छन्, देख्न सक्नुहुन्छ। मैले तपाईहरुलाई यो बाहिरी रूप मात्रै होइन, भित्री रूपहरू पनि देखाउने छु। भित्रको एरियामा पनि मैले सकेसम्म देखाउने छु। र यहाँनिर यसरी ढक्कन यो छ, जुन यो पानी ट्याङ्कीको ढक्कन छ, यसलाई पनि दुई साइडमा राखिएका छन्। यसलाई यो ढक्कन ग्रिलको बनाएर यसरी उहाँहरूले यसलाई फिक्स गरिसक्नु भएका छन्, राखिसक्नु भएका छन्। यहाँनिर चारैतिर वरिपरि उहाँहरूले यसलाई चाहिँ त्यो इनकेस भोलिको दिनमा इन फ्युचर त्यो लिकेज नहोस् भन्ने हिसाबले उहाँहरूले यो ट्याङ्कीलाई चाहिँ एकदमै धेरै मजाले यसरी फिनिसिङ गर्नुभएको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शक तपाईँहरूले। र अहिले यो यहाँनिर धेरै टाइम भएको छैन, अहिले उहाँहरू फेरि पनि अब तिहारको छुट्टी तिहार मान्नको लागि सबैजना जानुभएका छन्। अब सम्भवतः यो चाँडै फेरि पनि यो पाइपहरू जडान भएर चाँडै सञ्चालनमा आउँछ भन्ने मलाई जहाँसम्म लाग्छ। खैरेनीवासीको लागि अब खुसीको दिन धेरै पर्खिनु पर्दैन, लगभग लगभग अब त्यो दिन आइसकेका छन्। तपाईहरुले अब धेरै प्रतीक्षा गर्नुपर्ने अवस्था देखिएन, धैर्य धारण गर्नुपर्ने तपाईहरुले अवस्था देखिएन, किनभने यो ट्याङ्की निकै छिटो र सरल तरिकाले सम्पन्न भइसकेका छन्। लगभग लगभग 95% कामहरू सम्पन्न भयो भन्दा हुन्छ। अब बाँकी रहेको छ यहाँबाट सप्लाई गर्नको लागि गाउँमा त्यो व्यवस्थापन पनि गर्दै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ उहाँहरूले सम्पूर्णले। र यहाँनिर म भित्र साइडमा पनि तपाईहरुलाई पसेर देखाउने कोसिस गर्नेछु, उहाँहरूले यो प्लास्टर कसरी गर्नुभएको छ, भित्रको एरियालाई चाहिँ कसरी चाहिँ उहाँहरूले कभर गर्नुभएको छ भन्ने विषयमा पनि म तपाईँलाई देखाउनेछु। यो सिँढीबाट चढेर जानुपर्ने हुन्छ। हल्का यहाँनिर पानी पनि जमिरहेका छन्, देख्न सक्नुहुन्छ। ल, अति सुन्दर अति उत्तम छ, देख्नुहुन्छ यति मजाले फिनिसिङ गरिएका छन्। भित्र अझै अलिकति यो तलको ट्याङ्कीले गर्दाखेरि यो ढक्कन खुल्ला भएको कारणले त्यसले गर्दा थोरै इको आयो। म तपाईँलाई देखाउने कोसिस गर्छु। यहाँनिर यसरी चाहिँ चारैतिर प्लास्टर पहिला गरिसकेर अनि फेरि उहाँहरूले यसरी घोलालाई तान्नुभएको रहेछ, घोला तान्नुभएको छ। भित्रबाट पनि बाहिर सिपेज नहोस् भन्ने हिसाबले यसरी मजाले फिनिसिङ गरिएका छन्। म यहाँबाट तपाईँलाई देखाउने कोसिस गर्छु। ल, यसरी चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर यसरी फिन्सिङ गरिएका छन् चारैतिर। मुनि पनि हेर्न सक्नुहुन्छ, मुनि बेसमा पनि यो चाहिँ यसरी फिन्सिङ गरिएका छन्, देख्न सक्नुहुन्छ तपाईँहरूले। मुनि पनि मजाले घोला तानेर फिन्सिङ गर्नुभएका छन् उहाँहरूले। र यो सबै कुरा कामहरू यसरी भइराख्दाखेरि धमाधम यस्ता कामहरू, यस्ता संरचनाहरू हरेक टोलमा, हरेक वडामा र हरेक जिल्लामा यसरी निरन्तर रूपमा यसरी कामहरू हुँदै गर्दाखेरि एउटा फेरि पनि नेपालले एउटा निकै लामो समय पछाडि नेपालले एउटा नेपाल सच्चा नेपाली आमाको छोरा भूमिपुत्र, जसले चाहिँ आफ्नो जन्मभूमिको लागि, आफ्नो नेपालको लागि र आफ्नो देश नेपालको लागि चाहिँ सच्चा भूमिपुत्र पाए जस्तो लाग्छ मलाई। भूमिपुत्र को भन्दै हुन्छ भन्ने तपाईँलाई पक्कै पनि थाहै छ। भूमिपुत्र कोही नभएर आदरणीय मेयर हर्कराज साम्पाङजी हुनुहुन्छ, जसले आफ्नो देशको लागि, आफ्नो हितको लागि, आफ्नो नेपाली दाजुभाइ तथा बुवाआमा सम्पूर्णको लागि आफ्नो ज्यानलाई पनि जोखिममा राख्दै उहाँहरूले यसरी यस्ता थुप्रै संरचनाहरू र थुप्रै कामहरू यसरी गर्नुहुँदाखेरि हामी सबै नेपालीले एउटा छाती चौडा गर्नुपर्ने अवस्था र छाती चौडा गरेर खुसी हुनुपर्छ। किन भन्दाखेरि जसले गर्दाखेरि नेपालमा, जसले गर्दाखेरि हरेक किसिमका भेदभाव, तपाईँको धनी गरिबको मात्रै स्तर छुट्टिँदैन थियो, त्यसमा काम गर्ने स्तर पनि छुट्टा छुट्टै हुन्थ्यो। आज त्यो हराउँदै हराउँदै गइसकेको छ। को धनी को गरिब, यहाँ को काम गर्ने लेबर, को चाहिँ अफिसमा काम गर्ने मान्छे हो, को लेबर काम गर्ने भन्ने त्यो क्याटेगोरी नै अब मान्छेको कन्सेप्टबाट बिस्तारै बिस्तारै हराइसकेको अवस्था छ। किन भन्दाखेरि त्यसको then सबैभन्दा फर्स्ट अफ अल मेयर हर्कराज साम्पाङज्यूलाई जान्छ। किनभने उहाँले यदि यस्ता कन्सेप्टहरू, उहाँहरूले यस्ता कार्यहरू नगर्नु भएको भने सायदै यस्ता संरचनाहरू आज वर्षौँदेखि खैरेनीवासीहरू पानीको अभावमा दबिएर, पानीको अभावमा प्यासी भएर अलपत्र परेर छटपटाइरहेको अवस्थामा आज भगवान रूपी एउटा रूप लिएर आदरणीय मेयर हर्कराज साम्पाङज्यू आइसके पछाडि उहाँले आज खैरेनीवासीलाई पनि पक्कै केही राहत पुर्याउनु भयो जस्तो लाग्छ मलाई। किनकि यो भन्नुपर्छ, जलस्रोतको दोस्रो धनी देश यो नेपालमा, त्यही दोस्रो धनी देश नेपालमा त्यही पानी खान नपाएर व्यक्तिहरू, मानिसहरू चाहिँ बाँच्नु परिरहेछ, छटपटिनु परेको छ, आफ्नो आफ्नोमा मनमुटाव भइरहेका छ। कतिपय कारण यो पनि हो, आफन्तमा भेदभाव पैसाले मात्रै नभएर कतिपय सामाजिक व्यवहारले पनि र सामाजिकमा भएका अहिले जुन यो गतिविधिहरू छ यस्ता कुरालेहरू पनि कतिजनालाई मनमुटाव र समाजमा मिल्न नसक्नु, अट्न नसक्नु त्यस्ता कुराहरू पनि खेप्नु परिरहेका छन्। अब बिस्तारै यस्ता समस्याको हल हुन सक्छ होला भन्ने मलाई जहाँसम्म लाग्छ। र यति बेला चाहिँ मैले यो ट्याङ्कीको वरिपरि र भित्रपट्टिको भाग कस्ता थिए र के गरी गरेको थियो त्यो भित्री भागमा भन्ने पनि मैले तपाईँहरूलाई देखाइसकेको छु। र एकदमै अत्यन्त सुन्दर तरिकाले र अत्यन्त एउटा यसलाई इन्जिनियरिङ हिसाबले जुन बन्नुपर्ने हो त्यो मजाले बनेको छ। जसरी मुनि ट्याङ्कीको मुनि बेसमा पनि र बोथ साइड मात्रै नभएर चारै साइडमा चाहिँ तपाईँको चाहिँ त्यसलाई प्लास्टर पहिला गरेर फर्स्टमा गरेर त्यस पछाडि सेकेन्ड टाइममा चाहिँ त्यसलाई फेरि पनि घोला के भन्छ, मेबी घोलै तानेर त्यसलाई के भन्छ समथिङ त्यस्तो गरेर एकदमै प्रपर टाइपले बनाउनु भएका छन्, ताकि त्यो पानी बाहिर सिपेज नहोस्, लिकेज नहोस् भन्ने हिसाबले। र त्यति बेला यहाँनिर थोरै खनिएको भागहरू पनि छ। यहाँ चाहिँ यो किन खनियो भन्नुहुन्छ भने यो चाहिँ यहाँबाट पानीहरू पाइपहरू चाहिँ सप्लाई गरेर लानुपर्ने हुन्छ। यहाँ निकै गहिराई बनाइएको छ, किनकि यहाँ उचाइ छ, यो ट्याङ्की अलिकति उयोमा छ, यहाँको डाँडा छ। यो डाँडा भएको कारणले गर्दाखेरि चाहिँ पानी मजाले फ्लो भएर जान पाउँदैन नि त होइन, जसका निमित्त टोलवासीहरूलाई जुन फोर्सले पानी जानुपर्ने थियो त्यो जान सक्दैन। सो त्यसको निमित्त पनि यो चाहिँ यहाँ खैरेनीवासीहरूको लागि चाहिँ सप्लाई गर्नको लागि यो पोइन्ट छुट्याइएका छन् र यहाँनिर यसरी खनिएका छन् र जेसिबीले खन्दै गर्दा तिहारको छुट्टीमा उहाँहरू तिहार मान्न जानुभएको छ। यसरी खन्दा खन्दै अब यो चाँडै लगभग लगभग खैरेनीवासी अब खासै धेरै यो चैत वैशाख लाग्दै गर्दा खडेरी टाइम आउँदै गर्दाखेरि अब लगभग तपाईँहरूले यो वर्षदेखि नै अब केही दिन पछाडि, महिना पनि नभनौँ, केही दिन पछाडि नै लगभग तपाईँहरूले यो 1 लाख लिटर रिजर्भ ट्याङ्कीको पानी तपाईँहरूले खान पाउनुहुन्छ होला। यो 1 लाख लिटरको रिजर्भ ट्याङ्की त्यत्तिकै यहाँ वरिपरिको कुवाको पानीले रिजर्भ हुँदैन। यो भनेको कोकाको पानी नै हो। यो कोकाको पानी चाहिँ कुसुम डाँडाबाट शाखा सानो छुट्याएर 4 इन्ची पाइपमा ल्याएर छुट्याएर यो ट्याङ्कीमा रिजर्भ गरिन्छ। यो टोलको जनसङ्ख्या, यो टोलको पपुलेसनको हिसाबमा कतिको ट्याङ्कीलाई चाहिँ, कति लिटरको ट्याङ्कीलाई चाहिँ रिजर्भ गर्दाखेरि बेस्ट हुन्छ, त्यो एरियालाई, त्यो टोललाई, त्यो गाउँलाई पुग्छ भन्ने हिसाबले क्यालकुलेसन गरेर त्यसको त्यहाँका पपुलेसनहरूलाई चाहिँ क्यालकुलेसन गरिसके पछाडि चाहिँ बनेको ट्याङ्की हो। भोलिको दिनमा इन फ्युचर यो यहाँका बस्तीमा जनसङ्ख्याहरू बढेर जाला होइन, यहाँको पपुलेसन निकै अलिकति बिल्डअप भएर जाला, बढेर जाला, त्यही हिसाबलाई पनि विशेष ध्यानाकर्षण गर्दै बनाइएका यी ट्याङ्कीहरू छ। मलाई जहाँसम्म लाग्छ सम्भव अब चाँडै यो सम्पन्न हुन्छ होला भन्दै म यो भिडियो मार्फत तपाईँहरूसँग अहिले मैले निकै लामो समयपछि मैले काम गर्दै गर्दाखेरि यहाँ मैले तपाईँहरूलाई यहाँको अपडेटहरू मैले गराउन पाइनँ, सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु। तर पनि यहाँको कामहरू कहाँ पुग्यो र के भयो भन्ने उत्सुकता र चाहना र खुल्दुली तपाईँहरूलाई पनि थियो होला, मलाई पनि थियो, इभन मलाई पनि थियो यो चाहना चाहिँ। तर पनि आफैलाई पनि त्यो यो ट्याङ्कीको अवस्था के भइसक्यो भन्ने खुल्दुली थियो, तपाईँहरूलाई पनि यदि थियो होला। आज त्यो खुल्दुली तपाईँहरूलाई यहाँका सकेसम्म यहाँका काम र यहाँका गतिविधिहरू के कति पुग्यो र कामहरू यहाँका के कस्ता भयो भन्ने विषयमा मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु। र अन्तिममा जाँदा जाँदै यदि यो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि यस्तै यस्तै भिडियोहरू चाहिँ सारा नेपालीले, सारा दाजुभाइ तथा दिदीबहिनीहरूले सम्पूर्णले हेर्नु जरुरी छ। किनभने यो एकदमै यो विकासमूलक काम हो, विकास भइरहेका छन् र सबैजनाले यस्ता कुराहरूलाई, यस्तो कार्यहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्दै म यो भिडियो मार्फत तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।